नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अर्थतन्त्रको विज्ञ भनिएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाका केही नीति र निर्णय आलोचनाको केन्द्रमा छन्। पुरातन शैलीकै बजेट ल्याएको दोष खेपिरहेका अर्थमन्त्रीले शेयर र जग्गाको कारोबार खुम्च्याउन खोजेको अपजस पनि भोगिरहेका छन्। हकप्रद र बोनस शेयरको अंकित चुक्ता मूल्यकै आधारमा कर निर्धारण गर्ने सरकारको नीतिका कारण आज शेयर बजार ठप्प भयो।
निर्णय पुनः विचार गर्न सकिने आश्वासन दिएका अर्थमन्त्रीले 15 दिनको भाका दिएर अध्ययन समिति बनाएका छन्। त्यसले प्रतिवेदन नदिँदासम्म शेयर बजार प्रभावित हुने देखिएको छ। समृद्ध नेपाल सुखी नेपालीको लोकप्रिय नारा र शेयरप्रति सरकारले लिएको नीति विरोधाभासपूर्ण मानिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। लगानीकर्ता आन्दोलित भएपछि शेयर कारोबार ठप्प, माग पूरा नभएसम्म कारोबार नगराउन ब्रोकर कम्पनीलाई चेतावनी, सरकारद्वारा अध्ययन समिति गठन।
यो एउटा कार्यदल आज मात्रै गठन भएको छ, त्यसबाट केही न केही निर्गुण आउँछ।
चीनसँग अघिल्लो पटक गरेका सम्झौता कार्यान्वयनमा प्रधानमन्त्री ओलीको जोड। असारको पहिलो साता हुने भ्रमणले नेपालको समृद्धिमा योगदान पुर्याउने परराष्ट्र मन्त्रीको दावी।
बहुआयामिक एउटा यातायात सञ्जाल निर्माण गर्ने जसले।
बीपी राजमार्गमा ठूला सवारी सञ्चालन रोक्ने सर्वोच्चको अन्तरिम आदेशप्रति यातायात मन्त्रीको प्रश्न। स्वेच्छाचारी निर्णय गरेका मन्त्री भन्छन् प्राविधिक प्रतिवेदन नै गलत।
सिन्डिकेट प्रणाली, त्यहाँ पनि सिन्डिकेट प्रणाली जो थियो त्यो तोड्दाखेरि।
विश्वकप फुटबलको रौनकले नेपाली युवालाई पनि तान्दै समर्थक राष्ट्रको जर्सीमा सजिएर पूर्वानुमान गर्ने क्रम सुरु। ब्राजिल, अर्जेन्टिना र जर्मनीको माग बढे।
जर्सीको हिसाबमा पनि हामीले जति बेचिरहेको छ भने मार्केटमा पनि लगाएर हिँड्नेको हिसाबले त्यस जर्सीको व्यापार चाहिँ।
प्रधानमन्त्री कप क्रिकेटको समूह ए को अन्तिम खेलमा आर्मीसँग एपीएफ 70 रनले पराजित, जितसँगै आर्मी सेमी फाइनलमा।
र अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेताबीच हुने शिखर वार्ताको सुरक्षा जिम्मा गोर्खा फौजलाई। वार्तास्थलमा 500 सुरक्षाकर्मी परिचालन हुने।
हामी निरन्तर न्युजमा छौँ। बढाइएको लाभ करको विषयलाई लिएर लगानीकर्ता आन्दोलित हुँदा आज शेयर कारोबार नै भएन। आन्तरिक राजस्व विभागले बोनस शेयर तथा हकप्रद शेयरको लागत मूल्य गणना गर्दा शेयरको अंकित चुक्ता मूल्यलाई लागत लिई सो आधारमा लाभको गणना गरी लाभ कर असुल गर्न गराउन निर्देशन दिएपछि लगानीकर्ता हिजोदेखि आन्दोलित छन्। लगानीकर्ताले ब्रोकरलाई नै धम्क्याएर आज कारोबार ठप्प पारेका हुन्। लगानीकर्ताले बजेटमा प्रस्ताव गरे बमोजिम अग्रिम कर 7.5%लाई अन्तिम करको रूपमा मान्यता नदिएसम्म सबै ब्रोकर कम्पनीलाई कारोबार रोक्न चेतावनी दिएका छन्। अनुरोधको अवज्ञा गर्दै कारोबार गराउँदा अप्रिय घटना भएमा सोको जिम्मेवार ब्रोकर कम्पनी नै हुने उनीहरूले चेतावनी दिएका छन्। कार्यालय खुलेदेखि नै उनीहरूले नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्ड घेराउ गरेका थिए।
हामीले नाफामा कर तिर्छौँ, हामी कर तिर्दैनौँ भनी राखेको छैनौँ होइन, तर हामी नाफामा कर तिर्छौँ, किनकि यो नाफामा लाग्ने कर हो। यसको नामबाटै थाहा हुन्छ कि यो नाफामा मात्रै लगाइने कर हो।
खतिवड़ाले लाभ करका विषयमा पुनर्विचार गरिने बताएपछि लगानीकर्तामा सरकारको निर्णय फिर्ता हुने अपेक्षामा छन्। उता हकप्रद र बोनस शेयरको आधार मूल्यमा लाभ कर लगाउने निर्णयको विरोध भएपछि अर्थ मन्त्रालयले नीति व्यवस्थापन महाशाखाका सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा अध्ययन समिति बनाएको छ। समितिले 15 दिनभित्र प्रतिवेदन दिनेछ।
लगानीकर्ताको हितका लागि पनि काम गर्नुपर्छ, नेपाल सरकारले बनाएका नीति नियमलाई पनि कार्यान्वयन गर्नुपर्छ। त्यो कुरो अब यो कार्यान्वयन गर्ने सन्दर्भमा अहिले के प्राविधिक रूपमा समस्या आयो, यो समस्याको समाधानका लागि नै अब नेपाल सरकारले पनि त्यो कुरो महसुस गरेर हाम्रो लगानीकर्तालाई पिरमार्का परेको छ, उहाँहरूको पिरमार्का कसरी हटाउन सकिन्छ, यसको मोडालिटी के हुने भनेर त्यो बुझ्नका लागि एउटा कार्यदल आज मात्रै गठन भएको छ, त्यसबाट केही न केही निर्गुण आउला।
लगानीकर्ताले हकप्रद र बोनसमा अंकित मूल्यलाई आधार बनाएर लाभ कर तिर्नुपर्ने प्रावधान खारेज नगरेसम्म आन्दोलन जारी रहने स्पष्ट पारेका छन्। आइतबार 34 अङ्कले झरेको शेयर बजारमा हिजो अर्थ मन्त्रालयसँग वार्ता चलिरहेकोले 5 अङ्कले मात्रै गिरावट आएको थियो। आज कारोबार नै भएन।
सरकारले औपचारिक घोषणा गर्न बाँकी रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले असार 5 देखि 10 गतेसम्म चीनको भ्रमण गर्दै हुनुहुन्छ। चीन नजिक भनिएका प्रधानमन्त्री ओलीको यो भ्रमणले द्विपक्षीय हित र पारस्परिक सम्बन्धमा मात्र होइन कि नेपालको समृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा छ। त्रिकोणात्मक सामरिक महत्त्व बोकेको नेपालले प्रधानमन्त्रीको चीन भ्रमणका लागि के कस्ता एजेन्डा तय गर्दैछन् त? यसबारे टिभी जर्नालिस्ट रोहित केसीले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग संक्षिप्त कुराकानी गर्नुभएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ नेपाल आइसकेपछि अब भारतसँगको एक खालको सम्बन्ध चाहिँ पुनर्ताजगी भयो भन्ने स्थिति छ। अब यसपछि चाहिँ चीनको चर्चा भ्रमणको छ। यो खासमा तय भएको विषयहरू बाहिर आइसकेको स्थिति छैन। के हुँदैछ? चीन भ्रमण हुने हो होइन अथवा के हो?
निकट भविष्यमा सम्माननीय प्रधानमन्त्रीज्यूले चीन भ्रमण गर्ने पनि तयारीहरू भइरहेको छ। हामी अहिले दुवै देशहरू कूटनीतिक माध्यमबाट उपयुक्त समयको छनौट गर्ने, एजेन्डाहरूलाई अन्तिम रूप दिने र सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउने काममा चाहिँ लागिरहेका छौँ। भ्रमण हुन्छ तर त्यसको मिति चाहिँ फिक्स भइसकेको अवस्था छैन।
यसमा खास गरी यसभन्दा अगाडि भएको भ्रमणमा र सम्झौता भएका विषयहरू त्यसलाई चाहिँ तदारुकताका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने जोड बाहिरबाट देखिन्छ। हाम्रो चाहिँ सम्झौता भइसकेपछि कार्यान्वयन नगर्ने जुन खालको परिपाटी छ यसलाई चिर्ने अवस्था सृजना हुन्छ यसबाट।
अवश्य पनि। अब त्यसो हुनुको पछाडि एउटा कारण के थियो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला सरकारबाट हट्नु भइसकेपछि त्यस पछाडि बनेका सरकारहरूले या त अब देशभित्र चुनाव लगायतका राष्ट्रिय एजेन्डाहरूमा केन्द्रित हुनु परेर हो या चाहिँ उहाँहरूले विदेश नीतिमा आवश्यक सन्तुलन कायम गर्न नसकेर हो, धेरै महत्त्वपूर्ण सहमति भएर पनि त्यसको कार्यान्वयनमा धेरै ढिलाइ रह्यो।
यसपटक चाहिँ चीन भ्रमण जाँदा तपाईँले भन्नुभयो केही पुरानो विषयहरू हुनेछन्, नयाँ विषय पनि हुनेछन्।
मैले भने नयाँ विषयहरू हुनेछन्। खास गरेर बिआरआई अन्तर्गत हामीले विभिन्न नयाँ परियोजनाहरूको हामीले चाहिँ गृह कार्यहरू गरिरहेका छौँ। बिआरआई अन्तर्गत छनौट हुने परियोजनाहरू दुवै देश मिलेर छनौट गर्ने हो र त्यसको शर्तहरू, त्यसको मोडालिटीहरू पनि दुवै देश मिलेर हामीले तय गर्ने हो। हामी त्यसमा गृह कार्य गरिरहेका छौँ। त्यसको अलावा गत अप्रिलमा मैले चीनको भ्रमण गर्दा चिनिया परराष्ट्र मन्त्रीसँग हाम्रो एउटा समझदारी भएको छ। खास गरेर नेपाल र चीनको बिचमा बहुआयामिक एउटा यातायात सञ्जाल निर्माण गर्ने, जसले हिमालयन आरपार दुवै क्षेत्रहरूलाई जोड्छ, जसभित्र रेलवे, सडकहरू, हाइवेहरू, के अरे यो हवाई मार्गहरू, त्यस्तै गरेर सञ्चार मार्गहरू, पेट्रोलियम पाइपलाइनहरू, बन्दरगाहहरू धेरैलाई कभर गर्छ। त्यो एउटा मल्टिडाइमेन्सनल एउटा चाहिँ नेटवर्क बनाउने हामीले जुन समझदारी बनाएका छौँ त्यसैको गाइडलाइनमा रहेर हामी अहिले चाहिँ काम गर्दैछौँ, गृह कार्य गर्दैछौँ र एउटा उपयुक्त समयमा हामीले तपाईँहरूलाई एजेन्डाहरूको बारेमा पनि जानकारी गराउँछौँ।
चीनले खास गरी उसले चाहिँ वृहत साझेदारीमा भन्दा पनि रणनीतिक साझेदारीमा चाहिँ बढी आफ्नो कूटनीतिक वृत्तमा त्यो चासो देखाएको देखिन्छ। यसमा चाहिँ चीनको सम्बोधन के होला? यसले यो चाहिँ भू राजनीतिमा के फरक पार्ला?
पहिलो कुरा त नेपालले त्यो हैसियत पनि राख्दैन। चीन र भारतलाई कार्ड खेलाउन सक्ने नेपालको हैसियत विकास भएको भएदेखि सायद नेपाल बेग्लै अगाडि जान्थ्यो होला। दोस्रो, त्यो नेपालको हितमा पनि छैन र जे जस्ता खालका तर्कहरू आउने गरेका छन्, जब खास गरेर नेपालले एउटा सन्तुलित विदेश नीति लिन थाल्छ त्यस्तो बेलामा यी विषयहरू उठ्छन्। एकातिर मात्रै डिपेन्डेन्ट भइरहँदा यी विषयहरू उठ्दैनन्। यो डिपेन्डेन्सीबाट बाहिर आउनु पर्यो, नेपाल चाहिँ एकातिर मात्रै परनिर्भर हुनु भएन भन्ने बहस हुँदैन। तर जब हामी अलिकति सन्तुलनको कुरा गर्न खोज्छौँ, किन अहिले यसोमा हाम्रो सम्बन्धमा, हाम्रो छिमेक सम्बन्धमा चाहिँ पर्याप्त सन्तुलन त छैन नि त। हाम्रो निर्भरताको स्थिति त एकातिर बढी छ, त्यो त स्वाभाविक कुरो हो। हाम्रो अब भनौँ न साथ हामी अगाडि
यसको अर्थ भारत चाहिँ सशङ्कित हुनु पर्दैन।
कोही पनि सशङ्कित हुनु पर्दैन। नेपालको स्थिर जुन एउटा हाम्रो विदेश नीति छ र हामीले घोषित रूपमा भनेका छौँ, हाम्रा जुन सैद्धान्तिक आधारहरू हाम्रो विदेश सम्बन्धको, यसमा कोही पनि चिन्तित हुनुपर्ने कारण नै छैन।
10 अर्ब ठगीको आरोपी सुधीर बस्नेत 3.5 करोड धरोटीमा रिहा भएका छन्। 2 वर्षको सजाय काटेका बस्नेतले जरिवाना तिरेर दिल्ली बजार सदर खोरबाट हिजो छुटेको भए पनि पुष्टि भने मंगलबार मात्रै गरिएको छ। सहकारीको निक्षेप ठगी अभियोगमा काठमाडौँ र भक्तपुर जिल्ला अदालतले बस्नेतलाई जेल सजाय सुनाएको थियो।
भक्तपुरले 2 वर्ष कैद र 84,648 रुपियाँ जरिवाना असुल हुने फैसला सुनाएको थियो। त्यसैगरी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँले 2 वर्ष कैद र 5,91,97,000 जरिवाना तथा ठगीकै अर्को मुद्दामा 6 महिना कैद र 4,94,000 जरिवानाको फैसला सुनाएको थियो। बस्नेत 2073 साल पुस 13 मा पक्राउ परेका थिए।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। बीपी राजमार्गमा सवारी साधन सञ्चालनबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गरेको स्वेच्छाचारी निर्णयमा अदालतले अंकुश लगायो। तर प्राविधिक टोलीले दिएको प्रतिवेदन लत्याएका मन्त्री महासेठले भने सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश नै अनुचित रहेको दावी गर्छन्। एक रिपोर्ट।
सरकारले बनेपादेखि बर्दिवाससम्मको बीपी राजमार्गमा ठूला सवारी साधनलाई रुट पर्मिट दिने जेठ 13 गते निर्णय गरेको थियो। यसअघि गरिएका दुईवटा अध्ययनले 16 देखि 18 सिटका सवारी साधन र 10 टन भन्दा कम मात्र ओजन भएका मालवाहक गाडी बीपी राजमार्गमा चल्न सक्ने जनाए पनि यातायात मन्त्री महासेठको स्वेच्छाचारी निर्णयमा अन्ततः अदालतले रोक लगाएको छ। जापान सरकारले प्रति किलोमिटर 11 देखि 19 करोड खर्चेर बनाइदिएको बाटोमा सवारी सञ्चालनका लागि प्राविधिक मापदण्ड दिए पनि महासेठले त्यसलाई लत्याएका थिए। सडकमा मापदण्ड विपरीतका गाडी गुडाउन दिने गरी तत्कालीन मन्त्री रमेश लेखकले गरेको निर्णयका विषयलाई सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा महासेठले गलत निर्णय लिएका थिए। राजमार्गको भविष्य नै खतरामा पर्ने बारे किञ्चित प्रवाह नगरेका मन्त्री महासेठ भने अदालतको निर्णय अनुचित र प्राविधिक टोलीको प्रतिवेदन गलत भएको बताउँछन्।
यो पनि एउटा सिन्डिकेटै थियो। हेर्नुहोस्, 18 सिटभन्दा बाहिर जान नपाउने निर्णय छ, तर त्यहाँ 38-38 सिटको बस चलिरहेको छ। तपाईँ अहिले हेर्नुहोस्, तपाईँ गएर चलि नै रहेको छ। हामीले चलेकोलाई झन् घटाएर व्यवस्थित गरेका छौँ, कानुन मान्यता प्राप्त गरेका छौँ। जब 38 सिटको बस चल्दा केही पनि नहुने, अनि मैले अहिले झारेर सिन्डिकेट प्रणाली, त्यहाँ पनि सिन्डिकेट प्रणाली जो थियो त्यो तोड्दाखेरि अब्जस आउँछ भने त्यो तत्काललाई हामी यो अब्जस लिन तयार छौँ।
विभागका तत्कालीन प्राविधिक निर्देशकहरू शरद अधिकारी र गोविन्द खरेल नेतृत्वको टोलीले स्थलगत अध्ययन गरी मन्त्रालयमा प्रतिवेदन पेश गरिएको थियो। यस्तै भौतिक मन्त्रालयका तत्कालीन सहसचिव ओमबहादुर श्रेष्ठ नेतृत्वको अर्को प्राविधिक समितिले पनि चालक सहचालक बाहेक 35 सिटसम्मका सवारी चलाउन सकिने प्रतिवेदनलाई नै मन्त्रीले आधार बनाएर निर्णय गराएका थिए।
अहिले आएर हामीले त्यो प्रतिवेदन, पहिलाका निर्णय, पहिलाको कमिटीले दिएको रिपोर्टहरू सबैलाई साथमा राखेर छलफल गरेर हामी विभिन्न निकायका मान्छेहरू, जस्तो खानी तथा भूगर्भ विभागको पनि प्रतिनिधि हुनुहुन्थ्यो, सडक विभागको डी साहब आफै हुनुहुन्थ्यो, सडक बोर्डको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, यातायात व्यवस्था विभागका अब म आफै थिएँ र मेरो इन्जिनियर पनि हुनुहुन्थ्यो, यहाँको प्रशासनको डाइरेक्टर पनि हुनुहुन्थ्यो र मन्त्रीज्यू सचिवज्यू सबै हुनुहुन्थ्यो। हाम्रो त्यो कमिटीले हामीले 3 दिन पुरै प्रयास, पुरै अध्ययन गरेको हो।
व्यवसायीको दबावमा वा प्रभावमा सरकारले गरेको निर्णयले पहिरो र दुर्घटनाको जोखिम हुने प्रश्न छ। सर्वोच्च अदालतको अन्तिम आदेशसँगै सवारी सञ्चालनमा रोक लागे पनि कुनै पनि संवेदनशील विषयमा भविष्यमा पुर्याउने असरबारे सरकारको चेत आउन भने जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
विश्वकप फुटबलको रौनक नेपालमा पनि सुरु भएको छ। प्रतियोगिता सुरु हुन केही दिन मात्र बाँकी रहँदा आफ्नो टिमको पक्षमा नेपाली फुटबल प्रेमी रमाउन थालेका छन्। आफ्नो पक्षको टिमले लगाउने जर्सीको मोह पनि उत्तिकै बढिरहेको छ। एक रिपोर्ट।
हरेक 4-4 वर्षमा आयोजना हुने उक्त प्रतियोगिताको चर्चा नेपालमा कम हुँदैन। मनपर्ने टिम मात्र होइन, खेलाडीहरूको प्रदर्शन पनि कस्तो होला धेरैको चासो बन्ने गरेको छ। जुन 14मा रुसमा हुनै लागेको विश्वकप फुटबल प्रतियोगिताले अधिकांश नेपालीको मन लोभ्याएको छ। त्यसैले पनि जर्सीको व्यापारमा समेत वृद्धि भएको व्यवसायीहरू बताउँछन्।
फुटबल पहिलेदेखि थियो, अहिले होइन, अब फुटबलको क्रेज त तपाईँलाई नेपाली उसमा समाजमा अब राम्रै छ। त्यस जर्सीको हिसाबमा पनि हामीले जति बेचिरहेको छौँ नि मार्केटमा पनि लगाएर हिँड्नेको हिसाबले त्यस जर्सीको व्यापार चाहिँ अहिले उल्लेखनीय नै छ भन्नुपर्छ।
आफ्नो मनपर्ने टिमको जर्सी लगाउने लालसा धेरै खेलप्रेमीमा हुने गरेको छ। त्यसैले पनि फुटबलसँगै बढ्दै गएको जर्सीको व्यवसायले पनि प्रतियोगिताको चर्चा बढाएको छ। स्काई स्पोर्ट्सका सञ्चालक रवि गुरुङ अन्य समयको तुलनामा यो समयमा बढी मात्रामा जर्सीको व्यापार हुने बताउँछन्।
वर्ल्ड कपको चहलपहल अब भइरहेछ होइन, अझै एक हप्ता भनौँ न, एक हप्ता बाँकी छ। जस आइरहेछ, कस्टमर आइरहेछ। हामी कहाँ चाहिँ अहिले के अरे नेम जर्सीहरू अझै आउन बाँकी नै छ है। अहिले यिनीहरू मात्रै छ अहिले। अब एक दुई दिनमा अब फेरि अर्को फ्रान्स प्लेयरहरूको, फ्रान्सको होइन, अझै अनि इङ्ल्यान्डको प्लेयरहरूको प्रिन्टहरू आउन बाँकी नै छ।
Brazil, Spain, Argentina, Germany, France, Japan, England, Portugal लगायत देशको जर्सी बढी बिक्री हुने गरेको व्यवसायीहरूको भनाइ छ। एउटा जर्सीको 700 देखि 1300 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। यस्तै न्यू रोडमा पनि विभिन्न देशका झण्डा सहित जर्सी झुन्डिएको सहजै देख्न सकिन्छ।
चहलपहल त अब जे पनि अब एउटा फुटबल प्रेमीहरूको एउटा यो त अब चाडै हो नि त। अब पहिलाको तुलनामा जस नर्मली अरू भन्दाखेरि चाहिँ नि वर्ल्ड कप युरो कप चल्दा चाहिँ नि तपाईँको चहलपहल त भइहाल्छ।
यसपटक पहिलेको तुलनामा जर्सीको व्यापारमा कमी आए पनि अझै बिक्री हुने अनुमान व्यवसायीहरूको रहेको छ। अहिले एउटा पसलबाट दैनिक 50 वटासम्म जर्सी बिक्री हुने गरेको छ। त्यसमध्ये 30% Brazil, Spain, Argentina, Germany, France, Japan, England, Portugal लगायतका जर्सी बिक्री हुने गरेको छ। जर्सीको बिक्रीले नेपालीहरूको विश्वकप फुटबल प्रतियोगिताप्रतिको लगावलाई प्रष्ट पारेको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
करिब 30 लाख नेपालीमा बाथ रोगको समस्या छ, जसमध्ये महिलातर्फ गठिया बाथ रोगीको संख्या उच्च छ। तर विशेषज्ञको अभावका कारण धेरै रोगी उपचारको पहुँच बाहिर रहेका छन्।
बाथरोग शरीरको रोग निरोधात्मक शक्तिले आफ्नै शरीरको अङ्गलाई असर गरेर हुने रोग हो। शरीरमा जोर्नी र यस वरपरका संरचनाहरू दुख्ने, सुनिने र अररो भई राम्ररी चलमल गर्न नसक्ने, ज्वरो आउने, आलस्य हुने, चाँडै थाक्ने तथा गल्ने जस्ता लक्षण देखिएको छ भने तपाईलाई बाथरोग हुन सक्ने चिकित्सकको भनाइ छ।
गठिया बाथ भन्छौँ हामीले, जसमा चाहिँ यो हातको जोर्नीहरू दुख्ने, सुन्निने, कक्रक्क हुने, पछि गएर बाङ्गेर जाने खालको, यो खालको बाथ चाहिँ बढी मात्रामा देख्छौँ हामीले। त्यो भने लोग्ने मान्छेमा चाहिँ युरिक एसिड र ढाडको बाथ। युरिक एसिड भने चाहिँ खुट्टाको बुढी औँला रातो हुने, सुन्निने, ढाडको बाथ भने ढाड कुप्रेर जाने खालको। सो उमेर समूह र महिला पुरुष वर्ग अनुसार चाहिँ विभिन्न किसिमको बाथहरू देखिन्छ। समग्रमा भन्दा रुमाटोइड आर्थराइटिस या गठिया बाथ जुन छ त्यो चाहिँ सबभन्दा बढी देखिन्छ।
एउटै रोग जस्तो देखिए पनि बाथरोगहरू विभिन्न थरीका हुन सक्छन्। जनसङ्ख्याको लगभग 15 देखि 20% कुनै न कुनै किसिमको बाथरोग भएको अनुमान विशेषज्ञहरूको छ। त्यस्तै धुम्रपान, मद्यपानबाट टाढै रहेर आफ्नो तौलमा नियन्त्रण गरेर तथा स्वस्थ एवं सन्तुलित भोजन सेवन गरेर कैयौं बाथरोगहरू बढ्नबाट बच्न सकिने सुझाव चिकित्सकको छ।
बाथरोग धेरै जसो प्रकारको बाथरोग बढ्ने चाहिँ चुरोटको धुवाँबाट बढेको धेरै देखिएको छ। त्यही भएर चुरोट खाने मान्छेहरू, चुरोट खाने मान्छेको वरिपरि बस्ने मान्छेहरूलाई पनि बाथरोगको असर चाहिँ बढी हुनसक्छ। चिसोले बढी बढाउँछ। भाइरल इन्फेक्सन, सङ्क्रमणहरू, कुनै पनि त्यो इन्फेक्सनहरू, पखालाहरू, यिनीहरूले चाहिँ बाथरोगको लक्षण बढाउँछ। सो सङ्क्रमणबाट बच्ने, चिसोमा धेरै काम नगर्ने र चुरोटको धुवाँबाट बच्ने चाहिँ बाथरोगको असरबाट बच्ने चाहिँ उपायहरू।
बाथरोग अलि खर्चिलो र लामो समयसम्म विशेषज्ञको निगरानीमा औषधि सेवन, बेला बेलामा रगत परीक्षण गरिरहनु पर्ने खालको भएकोले बिरामीहरूलाई शारीरिक मानसिक पीडा हुन्छ। त्यसैले पनि बाथरोगबारे सचेत हुन र समयमा नै पहिचान र रोग लाग्नबाटै बच्नु उत्तम हुन्छ। बाथरोग हुनमा कुनै एकमात्र कारण देखिएको छैन। यो वंशाणुगत पनि हुने साथै वातावरण प्रदूषण तथा चुरोटको धुवाले बाथरोगलाई बढाउने चिकित्सकहरू बताउँछन्। बाथरोग उपचारसँग सम्बन्धित विभिन्न मिथ्या धारणाहरू नेपाली समाजमा मात्र छन्। त्यसले थप समस्या निम्त्याउँदै आएको छ। बाथरोगबारे सही जानकारी आम जनतामाझ पुर्याउन अत्यन्त आवश्यक देखिन्छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बर्दियाका दलित जनप्रतिनिधिले आफूहरूमाथिको विभेद जारी रहेको गुनासो गरेका छन्। गुलेरियामा आयोजित सार्वजनिक संवाद कार्यक्रममा दलित जनप्रतिनिधिले सार्वजनिक कार्यक्रममा सहभागी नभए हुन्थ्यो भन्ने मानसिकता अझै रहेको बताएका हुन्। मुलुकलाई छुवाछुत मुक्त घोषणा गरिएको 12 वर्ष बिते पनि टोल छिमेकमा हुने पूजाआजा र भोज भतेर तथा अन्य सामूहिक काममा दलितलाई भेदभाव गर्ने क्रम उस्तै रहेको उनीहरूको भनाइ थियो।
परिवर्तन ल्याउनको लागि पहिला त मबाट सुरुवात गर्नुपर्छ, तब मात्रै हुन्छ अरूलाई गरिदेऊ। तर हाम्रो सोचाइ कस्तो छ, मैले नगर्ने अर्कालाई गरिदेऊ मात्रै भन्ने। त्यस कारणले हामी जनप्रतिनिधिहरूले गुलेरिया नगरपालिकाबाट सुरुवात गरौँ न, किन नगर्ने? हामीले बनाउने हो ऐन नियम कानुन, हामीले बनाउने हो, हामीले गुलेरिया नगरपालिकाबाट सुरुवात गरौँ।
हाम्रो पनि मन छ, हामीलाई पनि अरूलाई पीडा हुँदा हामीलाई पनि दुख्छ। त्यो पीडामा पनि हामीलाई त्यहाँ समावेश गराइँदैन र खुसीमा पनि समावेश गराइँदैन। त्यसकारण चाहिँ हामी अझै पनि दलित चाहिँ अझै पनि हामीलाई चाहिँ भेदभाव छ।
जनप्रतिनिधिले कानूनले दण्डनीय माने पनि अशिक्षा र गरिबीका कारण जातीय भेदभाव अन्त्य हुन नसकेको भन्दै सामाजिक जागरणलाई बढावा दिनुपर्नेमा जोड दिएका थिए। जिल्ला वन कार्यालयले सालको काठ तस्कर गर्ने एकजनालाई पक्राउ गरेको छ। बारा निजगढ पथलैया सडक स्थित 14 किलोमिटर जंगलभित्र हरियो सालको रुख काटी चोरी तस्करी गर्ने क्रममा पर्सा बहुदरमाई नगरपालिका 2 मुनेश्वर ठाकुरलाई जिल्ला वन कार्यालयले नियन्त्रणमा लिएको हो। बाराको वन क्षेत्रबाट एक दशक यता निरन्तर काठ चोरी तस्करी हुँदै आएको छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution. Marble Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
विश्व वातावरण दिवसको सन्दर्भमा प्लास्ट नेपाल फाउन्डेसनले जनचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। फाउन्डेसनका सञ्चालक सदस्य विनित अग्रवालले प्लास्टिक जन्य वस्तुको प्रयोग र व्यवस्थापनको विषयमा चर्चा गर्नुभयो।
धेरै रिसाइक्लिङ वेस्ट कलेक्सन कम्पनीजहरू पनि छन् जसले काम गरिरहेका छन्। वेस्ट मेटेरियल कलेक्ट गरेर त्यसलाई सेग्रिगेट गरेर त्यसलाई प्रोसेस गर्ने या यहाँ प्रोसेस नभयो भने त्यसलाई इन्डिया एक्सपोर्ट गर्ने प्रोसेस पनि भइरहेको छ, आज गरिरहेका छन्। उदाहरणको रूपमा एउटा डोको रिसाइक्लर भन्ने तपाईँले सुन्नु भएको छ कि नै, त्यसले गरिरहेको छ। तर त्यसमा के छ भने आज हामी निजी क्षेत्रले भनौँ न, प्लास्ट नेपालले या प्लास्ट नेपालका कुनै मेम्बरले या फिर कुनै पनि एउटा XYZ हाम्रो जेनरल पब्लिकले त्यो रिसाइक्लिङ वेस्ट म्यानेजमेन्ट प्रोसेस सुरु गरिसकेपछि त्यसमा चाहिँ नि गभर्मेन्टको एउटा नियम कानुन, एउटा नीति नियम आएन भने त्यो लङ टर्म चल्न सक्दैन।
प्लास्टिक जन्य सामग्रीको उपयोगिता, महत्व र प्रयोगपछि निस्कने फोहोरको नकारात्मक असर र यसको सही व्यवस्थापनबारे जनचेतना फैलाउने उद्देश्यले प्लास्ट नेपाल फाउन्डेसनले वृत्तचित्र सार्वजनिक गरेको छ। प्लास्ट नेपाल फाउन्डेसनका उपाध्यक्ष दीपक श्रेष्ठले वातावरण संरक्षणमा फाउन्डेसनले विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरी काम गर्ने योजना रहेको जानकारी पनि दिनुभयो। फाउन्डेसनले विभिन्न तहमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत समूह ए को अन्तिम खेलमा एपीएफलाई पराजित गर्दै त्रिभुवन आर्मी क्लब समूह विजेता बनेको छ। आज भएको खेलमा आर्मीले एपीएफलाई 70 रनले पराजित गरेको हो। समूह ए को चारवटै खेल जित्दै आर्मी विजेता तथा 3 जित र 1 हार बेहोरेको एपीएफ उपविजेता बनेको छ।
किर्तिपुर स्थित टियु मैदानमा वर्षाका कारण 40 ओभरमा छुट्याइएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 40 ओभरमा सबै विकेट गुमाएर 228 रन बनाएको थियो। आर्मीका लागि अनिल मण्डलले 72 र कप्तान विनोद भण्डारीले 50 रन बनाएका थिए। यस्तै सागर पुनले 46 तथा नरेश बुढा ऐरले 37 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ एपीएफका भुवन कार्कीले 3 विकेट लिए। 229 रनको लक्ष्य पछ्याएको एपीएफ 32.5 ओभरमा 158 रनमै समेटिएपछि आर्मीको 70 रनको जित निश्चित भयो। एपीएफका कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। रोहित कुमार पौडेलले 28, अनिल शाहले 25, सुभाष खकुरेलले 22, भुवन कार्कीले 26 र अमरसिंह रौटेलाले 27 रन बनाए। एपीएफलाई सस्तैमा समेट्न आर्मीका सोमपाल कामीले 3 विकेट लिँदा सुशान्त भारी, सागर पुन र साहबल आलमले 2-2 विकेट लिए। आर्मीका Anil Mandal man of the match चुनिए। आर्मीले अब सेमिफाइनलमा समूह ए को उपविजेता तथा एपीएफले समूह बी को विजेतासँग खेल्नेछ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच हुने शिखर वार्ताको सुरक्षाको जिम्मा गोर्खा सैनिकले पाउने भएका छन्। विश्वको ध्यान तानिएको सबैभन्दा महत्त्वपूर्ण भेट हुने स्थान स्थलको सुरक्षा गोर्खाली फौज भएको गोर्खा कन्टिनेन्टले गर्ने सिंगापुर सरकारले जनाएको छ। बेल्जियममा बनेको एसल्ट राइफल, पेस्तोल र खुकुरी सहित गोर्खा कन्टिनेन्टमा रहेका गोर्खाहरूले सम्मेलन स्थलको सुरक्षा गर्नेछन्। सिंगापुरको रक्षा मन्त्रालयका अनुसार सिंगापुरको तर्फबाट दिइने सुरक्षाको लागि गोर्खा नै सबैभन्दा उत्कृष्ट रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अहिले सिंगापुर पुलिसको 6वटा प्यारामिलिटरी कम्पनीमा करिब 1800 गोर्खा कार्यरत छन्। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु हेडलाइन्स पुनः एकपटक। लगानीकर्ता आन्दोलित भएपछि शेयर कारोबार ठप्प। माग पूरा नभएसम्म कारोबार नगराउन ब्रोकर कम्पनीलाई चेतावनी। सरकारद्वारा अध्ययन समिति गठन।
यो एउटा कार्यदल आज मात्रै गठन भएको छ, त्यसबाट केही न केही निर्मूल आउँछ।
चीनसँग अघिल्लो पटक गरेका सम्झौता कार्यान्वयनमा प्रधानमन्त्री ओलीको जोड। असारको पहिलो साता हुने भ्रमणले नेपालको समृद्धिमा योगदान पुर्याउने परराष्ट्र मन्त्रीको दावी।
बहुआयामिक एउटा यातायात सञ्जाल निर्माण गर्ने जसले।
बीपी राजमार्गमा ठूला सवारी सञ्चालन रोक्ने सर्वोच्चको अन्तरिम आदेशप्रति यातायात मन्त्रीको प्रश्न। स्वेच्छाचारी निर्णय गरेका मन्त्री भन्छन् प्राविधिक प्रतिवेदन नै गलत।
सिन्डिकेट प्रणाली, त्यहाँ पनि सिन्डिकेट प्रणाली जो थियो त्यो तोड्दाखेरि
विश्वकप फुटबलको रौनकले नेपाली युवालाई पनि तान्दै समर्थक राष्ट्रको जर्सीमा सजिएर पूर्वानुमान गर्ने क्रम सुरु। ब्राजिल, अर्जेन्टिना र जर्मनीको माग बढी।
जर्सीको हिसाबमा पनि हामीले जति बेचिरहेको छौँ नि मार्केटमा पनि लगाएर हिँडेको हिसाबले यस जर्सीको व्यापार चाहिँ।
प्रधानमन्त्री कप क्रिकेटको समूह ए को अन्तिम खेलमा आर्मीसँग एपीएफ 70 रनले पराजित। जितसँगै आर्मी सेमिफाइनलमा।
र अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेता बीच हुने शिखर वार्ताको सुरक्षाको जिम्मा गोर्खा फौजलाई। वार्ता स्थलमा 500 सुरक्षाकर्मी परिचालन हुने।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।
प्राइम टाइम न्यूजका साथमा AACC।